र hello guys, very good morning र सबैजना नमस्ते। स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा रिदम बी ब्लगमा र म प्रितम विश्वकर्मा। र गाइस, आज चाहिँ डाक्टर अम्बेडकर जयन्ती हो र आज मेरो ब्लग चाहिँ उहाँको प्रति हुनेछ। र आज चाहिँ सुकनामा ठुलो हाम्रो भव्य रूपले एउटा प्रोग्राम हुँदैछ, जसमा चाहिँ हाम्रो डाक्टर अम्बेडकरको चाहिँ मूर्ति उद्घाटन हुँदैछ है। र धेरै खुसीको कुरा हो, आज चाहिँ धेरै खुसी छु म यो कुरा लिएर है। यो चाहिँ हाम्रो यो स्थापना चाहिँ तपाईँको All Indian Schedule Caste एसोसिएसनले गर्दैछ र उहाँलाई धेरै धेरै धन्यवाद छ कि तपाईँहरूले यति ठुलो यो गर्नुभयो, योगदान दिनुभयो यसमा है। र आज म उहाँको यो प्रोग्राममा चाहिँ जाँदैछु र आशा गर्छु सबैले मलाई हेर्नुहुनेछ। र जति पनि डक्टर अम्बेडकरको जति पनि तपाईँहरू फ्यान हुनुहुन्छ है, उहाँलाई मान्नुहुन्छ र आशा गर्छु उहाँलाई तपाईँले हेर्नुहुन्छ मेरो ब्लगलाई र लाइक कमेन्ट र सब्सक्राइब चाहिँ पक्का गर्नुहोला है त। र गाइस, रेडी भएर भेटौँ फेरि। र यस म त रेडी भइसकेँ म अब, र अब म निस्किँदैछु कि मामा आइसक्नु भएको छ अरे। र गाइस, हामी सुकनामा जानु आँटेको, अब मामा आइसक्नु भएको छ अरे। मामा उहाँ हुनुहुन्छ, फोन गर्नुभएको थियो, आउँदैछु आऊ भनिस् भन्नुभयो। म अगाडि र हेरौँ अगाडि जाँदैछौँ के हुँदैछ हेरौँ है गाइस। घाम पनि पुरा छ अब, आमामामा यस्तो घाममा हल्का फुल्का नास्ता त गरेँ मैले। हेरौँ घाममा कस्तो घाम छ, हेरौँ के हुँदैछ, हिँड्नु पऱ्यो अब सबै जग्गा होइन। म चाहिँ अहिले बाटोमा आइपुगेँ मेन रोडमा है, तर मामा त आउनु भएको छैन रहेछ। कल गरेको फोन पनि उठाउनु भएन, एकछिन वेट गरौँ र केही ठन्डा सन्डा खाउँ है। मामा वेट गर्नु परेको छ मामालाई। र गाइस, अहिले चाहिँ म मोडमै छु। मैले फोन गरेको थिएँ हाम्रो मामालाई, ऊ त जानुभएछ। या यो दुनियाँमा कसैको विश्वास चाहिँ नगर्नु कहिले पनि जिन्दगीमा पनि। यो मान्छेहरू भन्ने चिज चाहिँ नि माको टुट हुन्छ, फेरि याद गर्नुहोस् होला, टुट सालाहरू। यस्तो रिस उठिरहेको छ अहिले मलाई, गरम पनि भइरहेछ पुरा, यस्तो रिस उठिरहेछ अब के भन्नु है। र मलाई त थाहा छैन सुकनामा कहाँ प्रोग्राम छ, म एक्लै भएँ, अब अरूलाई पनि फोन गरेर अरू सबै गएछ। अब हेरौँ के हुन्छ, अब एक्लै जानु पऱ्यो, बाटोमा कहीँ के भयो भेटिहाल्यो भने कसैलाई है, अब जानुपर्छ। र गाइस, अब चाहिँ म हिँडेको र टोटो पनि पाएँ, अब म जाँदैछु सुकना। र मटिगढा पनि निस्किनु आँटेको। अब साह्रै क्यामेरा हल्लियो, टोटोले पुरा हराउँछ। यो टोटोमा बस्यो भने भात खाएर बस्यो भने चाहिँ हजम पुरै हुन्छ। चाहिँ म बार्सनाको त्यता पुगिसकेको छु, यो तपाईँको मन्दिर हो। र फाइनली गाइस म मटिगढा आइपुगेँ। यो मटिगढाको स्ट्यान्ड हो। र मटिगढा चाहिँ म आइपुगेँ, रोक्नु आँट्यो है। मटिगढा त आइपुगेँ र टोटो पनि बन्द, टोटो जाँदा पनि छ र घर गाउँकै टोटो हो हाम्रो। र अब गरम त पुरा छ, यो मास्क त लाउनै पर्ने, फेरि कोरोनाले फेरि मार्छ है, कोरोनाले खतम बनाउँछ। नानीहरू पनि फेरि अजिबै छ दुनियाँ। अन्त गाइस, म चाहिँ गरम छ र मलाई चाहिँ एकदमै धोका दियो आज मामाले, एकदमै एकदमै फुलै फुलै पुरा पुरा धोका दियो। र त्यही भएर चाहिँ एकदम अब मान्छेहरूको चाहिँ कुरा चाहिँ कहिले विश्वासै नगर्नुपर्ने रहेछ क्या। त्यस्तो त्यस्तो अब एकदम धोकेबाजहरू पर्खिन चल्दै एक्लै छु र पनि केही बात छैन, म एक्लै जाँदैछु। र अहिले म यहाँबाट गएर चाहिँ तपाईँको सिलगढी दार्जिलिङ मोड जानु पऱ्यो। दार्जिलिङ मोड भएर चाहिँ तपाईँको लाग्नु पऱ्यो म सुकना। र दार्जिलिङ अब सुकनाको रोड जाम छ कि छैन, कस्तो जाम छ त्यो थाहा भएन मलाई, जानु पऱ्यो है। ल गाइस, बिच बाटोमा भेटौँ फेरि। फेरि म चाहिँ मटिगढाबाट चढेँ, अब दार्जिलिङ मोडसम्म जानुपर्छ। र अटोमा चाहिँ पुरा भिड छ, एरिया खापाखा भएर बस्नुपर्छ। सो दार्जिलिङ मोडमा भेटौँ है। यो चाहिँ हाम्रो सिटी सेन्टर हो। सिटी सेन्टर आइपुगेको गाइस म अहिले फिलहालमा।
र उल्टा साइडमा बसेर होला अप्ठ्यारो हुँदैछ फोटो क्लिक गर्नु। यो सिटी सेन्टर। गाइस, हामी आइपुगेँ, म चाहिँ आइपुगेँ दार्जिलिङ मोड। गरम हेर्नुहोस् कस्तो छ, गरममा हिँड्नु पऱ्यो भने त साह्रै पर्छ। मर्छ गाइस, मर्छ यस्तो गरममा चाहिँ। र दार्जिलिङ मोड आइपुगेँ म। ल, अहिले म फिलहालमा दार्जिलिङ मोड पुगिसकेँ र अब अटो चढ्नुपर्छ। अटो चढेर चाहिँ सुकना अब कहाँ कहाँ छ त्यो त मलाई केही थाहा छैन, कहाँ भएको छ कहाँ छ भनेर। अन्त अब त्यहीँ टोटोवाला सोधेँ या अटोमा सोध्नुपर्छ, त्यही सोधेर जानु होला है। गाइस, टोटोमा भेटौँ फेरि। र फिलहालमा म अटो चढेँ, अहिले अटोमा छु। अहिले त यहाँ अटोको भरेको छैन, भरेपछि जान्छ। सो यहाँ दादा चाहिँ थाहा रहेछ कि कहाँ हो तपाईँको मूर्ति कहाँ, डक्टर अम्बेडकरको मूर्ति कहाँ बनाउँदैछ त्यो थाहा रहेछ। अनि thank God कसैलाई थाहा छ र भेटेँ अहिले है। ल अगाडि भेटौँ फेरि। र गाइस, जुन गाडीमा चढेको थिएँ त्यो गाडी त बहुत लेट भयो, जाँदैन जस्तो लाग्यो। अन्त अर्को गाडीमा चढेको छु, अब चाहिँ यो गाडी पनि हिँड्यो। र तपाईँलाई म अगाडिको भ्यू देखाउँछु है। एकदमै लेट क्या गाडी, गाडी कहिले भरिनु कहिले जानु, चेन्ज गरेँ मेरो पालो दाइ, ढिलो भइसक्यो यहाँ। फिलहाल चाहिँ म सालबारी आइपुगेँ। यो सालबारी त्यस्तो भिड त छैन, अगाडि भेटौँ है त फेरि। र गाइस, म फाइनली आइपुगेँ सुकनामा, प्रोग्राम सुरु भएछ र हेरौँ प्रोग्राम कस्तो चल्दैछ है। भित्र गएर भेटौँ फेरि।
स्तुति दिया।
हात पुरा काम छ, के गर्नु गाइस। बहिनी आइसकेको छ प्रोग्राममा।
तपाईँ ट्र्याकमा गाउनुहुन्छ अन्त कुर्तामा आउनुभएको छ, ट्र्याकमा गाउनुहुन्छ र कुर्तामा आउनुभएको छ, केही छैन। ओके, हामी आयोजक समिति प्रथम यहाँलाई ताली बजाउनुहोस् न एकचोटि, एकदम बधाई छन् हामीलाई।
यहाँ मान्छेको भिड चाहिँ पुरा छ।
हामी उहाँको गीत सुन्नु अघि यहाँलाई खदा अर्पण गरेर स्वागत जनाउँछौँ अनि तपाईँको यस साङ्गीतिक क्षेत्र पनि यसरी नै अघि बढेर जाओस्।
गाछहरूले गर्दा एकदमै ठन्डा फिलिङ भइरहेको छ क्या गाइस, नभए त मर्ने थियो गरमले।
अझ मिठो मिठो गीत गाउनु स्तुति तपाईँलाई बधाई छ र अध्यक्षको बाहुलीबाट यहाँलाई।
सबैजना हुनुहुन्छ यहाँ अब प्रोग्राम चलिरहेको छ है।
मन तर कसो गर्ने, झरी भयो बहार आयो
क्यामेरा ठिक छैन कि गाइस मेरो, त्यहाँ त धमेलो धमेलो देखिरहेको होला।
अब त अरू कसरी, तिमी पहाडी म चुवारी, भेट्ने मन तर कसो गर्ने।
र गाइस, यो चाहिँ हाम्रो संस्कृति हो, खास संस्कृति यो हाम्रो है। तिनीहरू गोर्खाको जति पनि हुन्छ त्यो खास संस्कृति भनेको चाहिँ यो हो।
म त्यो कुरा भन्नु मन लागेको कि रोक्छ के छैन, आफ्नै दाजुभाइ छले पो होइन, कता कता त टच हुन्छ नि त होइन। बङ्गालीहरू
एकदमै मिठो सुनिन्छ,
हाम्रो माथिको पत्रकारहरूले
मन पऱ्यो साथी। हाम्रो सबैजना एकदमै भिड छ आज, पुरा खुसी लाग्छ हाम्रो यस्तो प्रोग्राम हुँदा। यो चाहिँ गाइस हाम्रो मारुनी डान्स, यसलाई चाहिँ मारुनी डान्स भन्छ। एकदमै दामी नृत्य। यो हाम्रो संस्कृति कस्तो दामी छ हेर्नुहोस्। हामी मान्दैनौँ।
आकाशैमा चिल हो कि बेसारा, आकाशैमा चिल हो कि बेसारा, दुई दिन माया लगाइदिउ न के छ र, दुई दिन माया लगाइदिउ न के छ र, दुई दिन माया लगाइदिउ न के छ र।
भेटिनु छुटिनु त के हो र, संसारको रीत हो। नसम्झ तिमी।
र गाइस अब चाहिँ हामी घर फर्केको 1 बजी 2 बजिसकेको छ आधी प्रोग्राममै, किनभने कतिवटा काम छ मेरो पनि। सो त्यही गर्दाखेरि है, तपाईँलाई कस्तो लाग्यो यो प्रोग्राम कमेन्ट गर्नु होला। र अहिले एकछिनमा भेटेको छु है बाटोमा फेरि। यहाँ चाहिँ हाम्रो डाक्टर अम्बेडकरजीको मूर्ति यही हो। दामी, एकदमै दामी बनाइदिनु भएको छ। धन्यवाद दिन चाहन्छु सबैजनालाई। अब चाहिँ हामी घर जानु आँटेको। र गाइस यही यो मूर्ति हेर्नुहोस्, कति दामी बनाउनु भएको छ हाम्रो बाबु अङ्कलजीको। र अब चाहिँ हामी घरपट्टि लाग्दैछौँ, किनभने सबै दादाहरू सबै जानुभयो, म एक्लै हुन्छु भनेर चाहिँ एक्लै जानु अल्छी लाग्छ। यसो भरे गाडी पनि नपाउला, त्यहाँदेखि दादालाई छोडिन्छ, त्यहाँदेखि जाने। गाइस घर पुगेर भेट्नु होला फेरि है त। र गाइस फिलहाल चाहिँ म घर आइपुगेँ अब है। र आजको दिन एकदमै राम्रो भयो। र हाम्रो डाक्टर अम्बेडकरको भिडियो पनि तपाईँको सरी भिडियो भन्दैछु, तपाईँको डाक्टर अम्बेडकरको मूर्ति पनि सक्सेस भयो है। धेरै धेरै खुसी छु र धन्यवाद दिन चाहन्छु म All India Association Scheduled Caste एसोसिएसनलाई, जसले यो मूर्तिलाई खडा गर्नुभयो है। धेरै धेरै धन्यवाद। र म जाँदा जाँदा एउटा कुरा भन्न सक्छु कि त्यो जाति, सानो जात ठुलो जात के हो, जात भनेको के होइन साथी? मान्छे चन्द्रमामा पुगिसक्यो, अहिले पनि सानो जात ठुलो जात भएर लडिरहेछ, मरिरहेछ। र यति पनि पढेको मान्छेहरू पनि त्यस्तै छ, पढेको मान्छेहरू पनि त्यस्तै सानो जात अगाडि चाहिँ भन्छ ए हामी त कहाँ जातपात मान्छौँ अब हरेक कुरा दिन्छ, पछाडि चाहिँ त्यही हो जाति, हे त्यो नजाई, हे त्यो भित्र पर्दैछ अलिकति बाहिर निकाल त भन्ने क्या, त्यस्तोहरू हुन्छ। र सबै पढेको मान्छेहरू पनि एजुकेटेड हो, तर ऊ चाहिँ उनीहरूको सोच चाहिँ अनपढहरू जस्तो छ। उनीहरू अहिले पनि विकासै भएको छैन दिमाग क्या पढेर पनि। र सायद जातले मान्छे ठुलो सानो हुँदैन, उसको कामले हुन्छ, उसको सोचले हुन्छ। हेर्नुहोस् है, उसको सोच कस्तो छ त्यसले हुन्छ। सो गाइस, यति नै भन्दै म आजको भिडियो यहीँ इन्ड गर्छु। र कस्तो लाग्यो भिडियो प्लिज लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला। यसै पछाडि म चल्दै, ओके, बाई बाई, जय हिन्द।